पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर गाउपालिका वार्ड नम्बर 2 मा आज हामी आइसकेका छौँ र यहाँका वार्ड चेयरम्यान रामनरेश यादवजीसँग हामीले विशेष कुराकानी गर्नेछौँ। विकास निर्माण सम्बन्धमा यहाँका बाटाघाटा कस्तो भए, यहाँले चुनाव जितिसकेपछि शिक्षाको अवस्थाको सम्बन्धमा कस्तो सुधार ल्याउनु भएको छ भने अन्य स्वास्थ्यतिर कसरी ध्यान दिइराख्नु भएको छ इत्यादि विषयवस्तुमा आधार बनाएर आज हामीले कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षजी हाम्रो पश्चिम मधेस मिडियामा।
हस्, नमस्कार।
मलाई यति बताउनुहोस् कि अब सुरुमा शिक्षातिर नै जाउँ। तपाईँ 2079 सालमा चुनाव जितिसके पछाडि जनताले तपाईँले चुनाव जिताए, त्यस पछाडि चाहिँ यो शिक्षातिर के के काम गर्नुभएको छ?
शिक्षामा हाम्रो वडामा दुईटा स्कुल छ, आदर्श मावि सेमरी अनि जनता प्रावि घोडाहा। हामी हाम्रो स्कुलमा एकदेखि 12 कक्षासम्म यो चौथो साल हो, हामी एकदम फ्री गरेछौँ। एक रुपियाँ लाग्दैन, एक रुपियाँ पैसा लाग्दैन। ऊ 2 नम्बर वडाको बच्चाहरूलाई एकदम फ्री निशुल्क शिक्षा छ मेरो वडामा। अरू जस्तै अब बच्चा जुन एकदम गरिब बच्चा छन् तिनीहरूलाई लगभग अरू थोक पनि जस्तै अब एनजिओबाट पनि सहयोग माग्छौँ, अनि पोसाक अरू खाजामा अगर अनियमितता अगर कसैले गरे भने तिनको पनि हेरचाह हामी राम्रो गर्छौँ। शिक्षामा एकदम भरपुर लगानी छ हाम्रो। 1 देखि 12 कक्षासम्म एक रुपियाँ पनि फिस लाग्दैन हाम्रो आदर्श माध्यमिक विद्यालय सेमरीमा।
हजुर, तर यही पश्चिम नवलपरासी जिल्लाको विभिन्न ठाउँमा हामी पुग्दाखेरि पैसा नलिने तर मास्टर साहबहरू राम्ररी नपढाइदिने, बच्चाको भविष्यमाथि खेलवाड गर्ने, समयमा नआउने, राजनीतिक गफ गर्ने इत्यादि क्रियाकलापहरू त देखिएका छन् त सामुदायिक विद्यालयमा।
अब यो छ कि अब सरकारी स्कुल हो, जति कन्ट्रोल गऱ्यो भने अलिअलि अनियमितता त भइहाल्छ, तर सकेसम्म हामी आफ्नो वडाको स्कुलहरूमा सकभर एकदम टाइट गरेछौँ। खेलकुदमा पनि राम्रो छ हाम्रो स्कुल। अब अलि रनिङ सिल्ड हुन गइरहेको छ, तर यसमा पनि राम्रो छ। राजनीति खासै हाम्रो स्कुलको गर्दैनन्। अब अरू अरू ठाउँको त मैले अब भन्न सक्दैन, तर हाम्रो आदर्श मावि सेमरीको टिचरहरू राम्रो छन् लगभग।
भनेपछि टाइममा आउने, राम्रो रिजल्ट आइराखेको छ विद्यालयको।
यो साल रिजल्ट अलि बिग्रेको हो। एउटा टिचरले अब त्यही त हो नि, टिचरहरू सुत्केरी बसिदियो भने स्कुल अलि अप्ठ्यारोमा पर्छ, अनि गाउँपालिकाले टिचर दिन्न, गाउँपालिकाको टिचर अनुदानवाला एउटा टिचर पनि छैन हाम्रो स्कुलमा। मैले वडाबाट बरु टिचरको व्यवस्था मिलाउँछु, तर गाउँपालिकाले मिलाउन सकेको छैन। अब सुत्केरी बस्यो भने त्यसैबाट मिलाएर अहिले तिनवटा जना सुत्केरी बसे, अनि सुत्केरी बसेर अलिकता रिजल्ट यो सालको चित्त बुझ्दो भएन। तर आइन्दा यस्तो हुन्न। हेडमास्टरले पनि म सबलाई भनेको छु कि अहिले कारवाही गर्छु, तर उनले भनेछन् सकेसम्म यो साल अब त भइहाल्यो, अब सुत्केरी त्यस्तै परिस्थिति आएर भयो, नत्र योभन्दा पहिला राम्रै राम्रै रिजल्ट आएको हो, यो साल अलि बिग्रेको हो, तर अब बिग्रने छैन।
हजुर, अब आउने दिनमा सुध्रिनेछ तपाईँको यही कार्यकालमा, आशा राखौँ।
हजुर, सुधर्ने छ एकदम, आशा गर्नुहोस्। किनकि बच्चाहरू पनि राम्रै लगनशीलले पढिराखेछन्। किनकि मैले त अब शिक्षा फ्री नै गरेछु, तर सबै बच्चालाई मैले गर्न सक्दैन, किनकि म अब वडाको तर्फबाट हो, वडा अध्यक्षको हैसियतले मैले 2 नम्बर वडाको मेरो वडाको जति बच्चाहरू पढ्छन् सबलाई फ्री छ त्यहाँ। खालि उसले खाना खाएर आउनु हो, स्कुलमा एक रुपियाँ पनि लाग्दैन, कुनै फिसै लाग्दैन तिनीहरूलाई। अनि जुन आर्थिक अवस्था कमजोर भएको सब खुसीले आफ्नो अभिभावकहरूले आफ्नो बच्चा पठाउँछन् यहाँ, अनि राम्रो छ शिक्षामा।
हजुर, तर शिक्षामा राम्रो हुँदा हुँदै पनि मास्टर साहबहरूको अलिकति त्यो अनुगमनको कमीले गर्दा पनि राम्रै नपढाइदिने हैन। अब मधेस क्षेत्रमा अलिकति यस्तै त हो नि, अब त्यो बढी चाहिँ अब चुनाव आउन लाग्छ, बढी चाहिँ राजनीतिक गफ गर्ने, कुन पार्टीले जित्छ कुन हार्छ, को नेतालाई सपोर्ट गर्ने इत्यादि कुराले बिगारेको छ त शिक्षालाई।
अब त्यो त अब हजुरलाई पनि थाहा छ, अब सरकारी मास्टर, अब सरकारी स्कुलको मास्टरहरू अलिअलि राजनीति त गरिहाल्छन्, तर सकेसम्म सेमरीको मास्टरहरू त्यस्तो राजनीतिमा लागेको मैले देखेको छैन। अगर त्यस्तो भयो भने उनलाई तुरन्त कारवाही गर्ने हो।
हजुर, तपाईँले सक्नुहुन्छ?
म कारवाही गर्न सक्छु। म तुरन्तै वडाबाट लेखेर पठाएँ भने गाउँपालिकाले तुरन्त कारवाही गर्छ त्यसलाई।
अनि तपाईँको त्यही मास्टर साहबले भोट भोलिका दिनमा चुनाव लड्दा काटिदिन्छ भनेर तपाईँ डराउनुहुन्न?
अब त्यस्तो सोचेर त अब त्यो शिक्षामा बरु लगानी नै गर्नुहुन्न। त्यस्तो अब बच्चाहरूको भविष्य बिगार्छ भने त्यो ओटको पछाडि जाने होइन, पहिला बच्चाहरूको भविष्यको पछाडि जाने हो। भोलि बच्चाहरू शिक्षित भयो भने त्यो सब ओटहरू आउँछ, त्यसको फरक पर्दैन। तर बच्चा शिक्षित हुनु पर्यो। जस्तै मैले फिस माफ गराएको छु 1 देखि 12 कक्षासम्म, त्यो बच्चाहरू अगर पढेर पास भयो भने त मलाई त कहिले पनि बिर्सिन्न नि कि निःशुल्क शिक्षा मैले हासिल गरेको छु आदर्श मावि सेमरीमा रामनरेश यादवको पालामा। अनि त्यसले गर्दा म खुसी हुन्छु नि, जुन अब कुनै अफसर बनेर आउँछ, कुनै के बनेर आउँछ, अनि त्यो कहीँ मलाई देख्यो भने त उसले रिस्पेक्ट त गर्छ नि, त्यो खुसी छ मनमा। अनि टिचरहरूलाई पनि म एकदम टाइटै गरेको छु जस्तो लाग्छ। अब त त्यही त हो सरकारी स्कुलको अब हावभाव, तर सकेसम्म राजनीति सेमरी स्कुलमा हुन्न।
हजुर, मधेस क्षेत्रमा विशेष गरी दलित र मुस्लिमका बच्चाहरू गरिबी, अशिक्षा अनि चेतनाको कमीका कारणले गर्दाखेरि बिचैमा विद्यालय छाड्ने प्रचलन बढिरहेको अवस्थामा यहाँको वडाभित्र रहेका ती दलित र मुस्लिमका बच्चाहरू के बिचैमा विद्यालय छाडे प्रचलन छ अथवा चाहिँ उहाँहरू पनि उच्च शिक्षा अहिले चाहिँ अध्ययन गर्न तत्पर हुनुहुन्छ?
हाम्रो यहाँ आदर्श मावि सेमरीमा सकेसम्म अहिले दलितै त बढी छन्, किनकि हामी जब शिक्षा माफ गरियो नि, शिक्षा माफ गरिसकेपछि दलित र मुस्लिम तिनीहरूको बच्चा बढीभन्दा बढी पढाइमा छन् यहाँ सेमरीमा, अरू खेलकुदमा पनि राम्रो छन्। अनि अभिभावक पनि खुसी, जसको आर्थिक अवस्था कमजोर छ। मैले जितेर आएपछि म शिक्षा फेरि गरेको छु, अनि त्यसले गर्दा यहाँको बच्चाहरू खुसी छन् अनि पढिराखेका छन्, राम्रै छ रिजल्ट उनीहरूको। +2 सम्म फ्री छ, +2 सम्म पनि त्यो पढिराखेका छन् एकदम। जसको आर्थिक अवस्था कमजोर छ, अन्य वडाको पनि एक दुईजनाको मैले फिस माफ गराइदिएछु आफ्नै वडाको फन्ड दिएर, तर उनीहरू सब खुसी छन्। किनकि अब कोही आउँछ भन्छ मेरो आर्थिक अवस्था कमजोर छ, अब मेरो बच्चा त पढाउनै सक्दैन, त मैले भने ल ल मैले पढाइदिन्छु। अनि मैले भन्छु कि ल ल त्यो स्कुलमा गएर भनिदिन्छु, ल मेरो 2 नम्बर वडाको बच्चा हो, मैले आफ्नो फन्डबाट उसलाई सहयोग दिन्छु। अनि त्यसले गर्दा अरू अरूको मतलब बहुत राम्रो छ। दलितै र मुस्लिम समुदायको बच्चाहरू सेमरी स्कुलमा बढी छन्।
अब भनौँ न, कुनै दलितको अथवा मुस्लिमको यदि अभिभावक आयो भने मैले मेरो छोराछोरीले पढाउन सकिनँ, उच्च शिक्षा दिलाउन सकिनँ भनिसके पछाडि तपाईँको वडाबाट कस्तो सहयोग प्राप्त हुन्छ उहाँहरूलाई?
अब त्यही निःशुल्क शिक्षा गराइदिन्छु। अगर कोही अभिभावक आएर भन्छ भने, अन्य वडाको अगर आएर भन्यो भने म सहयोग गर्छु उसलाई। तर अब सबै सक्दैन, अब दुई चारजनालाई त सक्छु, किनकि मैले वडाको बजेटबाट हो त्यहाँ स्कुलमा हाल्ने, त्यसकारण अब धेरै आयो भने त सक्दैन, तर सकेसम्म दुई चार 10 जनालाई त म सक्छु।
अब हामीले यसरी कुराकानी गरिरहनु पर्दाखेरि सामुदायिक विद्यालयभित्र पनि एउटा छुवाछुतको भावना, दलित भएकै कारणले गर्दाखेरि उच्च जातिका बालबालिकाले चाहिँ उसलाई रेस्पेक्ट नगर्ने, तिरस्कार गर्ने अथवा चाहिँ उसलाई चाहिँ तिरस्कार गरेकै कारणले विद्यालय जान नखोज्ने, टिचरबाट पनि राम्रो रेस्पेक्ट नपाउने, प्रेरणा नपाउने इत्यादि व्यवधानहरू सिर्जना भएकै कारणले गर्दाखेरि बिचमा विद्यालय छाड्ने, पढाइमा रुचि नलाग्ने आदि इत्यादि कुराहरू देखिएका छन् त। के तपाईँको वडामा त्यस्तो अवस्था छ?
हाम्रो वडामा त्यस्तो छैन, दलित र त्यससँग भेदभाव स्कुलमा पनि छैन, गाउँमा पनि म धेरै दलितैबाट त म चुनाव जितेको हो। दलित समुदाय बढी छ, आर्थिक अवस्था कमजोर भएको मान्छे धेरै छन्, तर यिनीहरूसँग कसैले भेदभाव त गरेको मलाई थाहा छैन। म पनि हातेमालो गरेर हिँड्ने मान्छे हो।
मलाई त अहिलेसम्म थाहा छैन कि यहाँ दलितसँग कहिले पनि भेदभाव हुन्न हाम्रो वडामा। अब अन्तको कुरा मलाई थाहा भएन, तर स्कुलमा पनि दलित बच्चाहरू खुसीले पढ्छन्, कसैले भेदभाव पनि गर्दैन, न टिचर गर्छ न अब हामीले कसैले गर्दैनौँ।
अब मलाई एउटा कुरा यो बताउनुहोस् कि तपाईँको वडाभित्र मदरसा छ कि छैन? 2 नम्बर वडामा
छ, मदरसा छ।
मदरसा छ। अनि अहिले
नै मदरसा छैन, मस्जिद मात्र छ।
मस्जिद मात्र।
मदरसा गाउँपालिका उसको नगरपालिका अन्तर्गत पर्यो।
हजुर। र त्यो मस्जिदमा जस्तो कतिपय मुस्लिम टिचरहरू छन्, अब त्यो दिनमा 3 पटक नमाज पढ्ने अथवा 5 पटक नमाज पढ्ने, यसरी ती टिचरहरूले पढाउन छोडेर यसरी नमाज पढ्न आउँछन् होला। त्यति बेला अलिकति विद्यालयमा असर परेको छ परेको छैन? के छ, मुस्लिमकी टिचरै छैनन् कि के छ?
होइन सर, त्यो जुन हजुरले भन्नुभयो त्यो मदरसा नगरपालिकामा पर्छ, मस्जिद मात्र मेरो वडामा पर्छ।
हजुर हजुर
अब नगरपालिकाबाट अब उनीहरू मस्जिद त्यही नजिकै छ, आउँछन् त पढाइ त पक्कै डिस्टर्ब हुन्छ नि। त्यो पढ्ने बच्चाहरू पनि आउँछ त्यहाँ नमाज पढ्न, त त्यो दिउँसो नमाज पढ्दा त डिस्टर्बै हुन्छ।
हजुर
तर अब मैले केही गर्न सक्दैन, किनकि अब त्यो नगरपालिकामा पर्छ, बरघाट नगरपालिका, हाम्रो वडामा मस्जिद छ।
हजुर। अब हामी स्वास्थ्यतिर कुराकानी गरिरहनु पर्दाखेरि डाक्टर साहबहरू हामीले विभिन्न रूपन्देहीकै छिमेकी जिल्ला रूपन्देहीकै विभिन्न स्वास्थ्य चौकीमा पुग्दाखेरि डाक्टर साहबहरू समयमा नआइदिने, ढिलो आउने, सरकारको काम कहिले जाला घाम जस्तो गरेर चाहिँ काम गर्ने, ढिलो आउने चाँडै भाग्ने, त्यो प्रचलनको कारणले गर्दाखेरि सेवाग्राही मर्कामा परेको र चाहिँ स्वास्थ्य संस्थाबाट पर्याप्त औषधि नपाइरहेको अवस्थामा यहाँको वडाभित्र रहेका स्वास्थ्य चौकी पक्कै होला, त्यहाँ के छ, औषधि पाइएछ, डाक्टर साहबहरू समयमा आउने, बिरामीसँग राम्रो रेस्पेक्ट गर्ने के छ?
स्वास्थ्यको विषयमा मैले धेरै बोल्न सक्दैन, किनकि स्वास्थ्यमा सुरुमा 2069 सालमा 2079मा जब मैले चुनाव जितेर गएँ त एक सालसम्म म उसको अध्यक्ष थिएँ। त्यो बेलामा मैले स्वास्थ्यमा बजेट हालेको थिएँ, एमबिबिएस डाक्टरै राखेको थिएँ आफ्नो बजेटबाट। तर पछि गाउँपालिकाले आधारभूत बनाएर गाउँपालिका अध्यक्ष आफै त्यहाँको अध्यक्ष भइहाले, अनि मैले त्यहाँ स्वास्थ्यमा जाँदा पनि जाँदैन, किनकि स्वास्थ्यको विषयमा म एकदम, किनकि अब मलाई अध्यक्ष पदबाट हटाइदिए, अब आधारभूत बनाएर, अनि त्यसकारण म त्योदेखि त्यही बेलादेखि मैले स्वास्थ्यमा जाँदै जान्न। अब त्यो कुन डाक्टर टाइममा आउँछ कुन आउँदैन त्यो मलाई थाहा भएन।
तर
जतिखेर त्यहाँ बोलायो भने म आउँदैन। मैले भने म सदस्य भएर थोरै नि त्यहाँ बस्ने हो, म यति यति बजेट हाल्ने मान्छे हो। अब मलाई अब त्यहाँ सदस्य बनाएर बस, त्यही अध्यक्ष भएको मान्छे मलाई सदस्य बनाएर बसाल्छ भने म जान्छु। मैले भने अब म हेल्थ पोस्टमा जाँदैन पनि जाँदैन, अनि म कहिले पनि स्वास्थ्यमा त्यहाँ जाँदै जान्न।
होइन, तर तपाईँको वडाभित्रका यदि चाहिँ जनताले दुःख पाए, डाक्टर साहबले राम्ररी हेरविचार गरेनन् भने, बिरामीलाई राम्ररी हेरेनन्, औषधि दिएनन् भने के तपाईँको त्यो कर्तव्य पर्दैन त्यो स्वास्थ्य चौकीमा गएर डाक्टरलाई सल्लाह सुझाव दिने, डाक्टरलाई गाली गर्ने, त्यो तपाईँको अधिकार क्षेत्रभित्र पर्छ पर्दैन?
अब अधिकारभित्र त पर्छ, अब गाउँपालिका आफै लिइहालेछ भने त के गर्ने? अब जे पनि कुरा अब उनीहरू डाक्टरहरू चाहे जो प्रशासन छ सब गाउँपालिकै सोध्छ, मसँग केही सरोकारै गर्दैनन्। खालि मिटिङको बेलामा मात्र चिठी पठाउँछ, मैले भन्छु अब नपठाऊ चिठी, म आउँदैन। अनि त्यो बेलादेखि म हेल्थ पोस्टमा जान्न।
हजुर। अब तपाईँ र यसरी चाहिँ गाउँपालिका अध्यक्ष बिचमा यसरी दूरी बढिरहेको अवस्थामा स्थानीय जनताले त्यसको चाहिँ मर्कामा परेका छन् अथवा चाहिँ उहाँलाई पीडा भएको छ, त्यो कुरा तपाईँहरू दुईजना किन मिलेर चाहिँ एउटा चाहिँ जनप्रतिनिधि भएर मिल्न सक्नु भएको छैन, जसका कारणले गर्दाखेरि सर्वसाधारण जनता मारमा परेका छन्? ती कुराहरू त बुझ्नु पर्यो नि तपाईँ, होइन र?
त्यो अब गाउँपालिका अध्यक्षसँग सोध्नुपर्छ यो कुरा, किन अब मलाई हटाए, किन ऊ आफू अध्यक्ष बने, अब आफू अध्यक्ष बनेर कतिको सेवा जनतालाई दिन सके, त्यो त अब उहाँसँग सोध्ने कुरा हो। अब उहाँले त्यही मनमा राख्नुभयो होला कि वडा अध्यक्षले राम्रो गरेन, किनकि म 25 लाख हालेर म राम्रो गरेन, अब उनले मभन्दा बढी हाले होला कि। तर अब त्यो कुरा अब त्यही अध्यक्षसँग यो कुरा सोध्नु होला, मसँग नसोध्नु। मैले त अब त्यही भन्छु, अब त्यहाँ सदस्य भएर त म त्यो हेल्थ पोस्टमा जाँदै जान्न।
अनि तपाईँको वडाभित्रका जनताले सेवा सुविधा प्राप्त गरेका छन् अथवा गरेका छैनन् अथवा औषधि पाछन् पाछन् भन्ने कुरा बाहिरबाट पनि तपाईँले त जानकारी भयो होला नि, त्यहाँभित्र नगए पनि स्वास्थ्य चौकीभित्र।
अब चित्त बुझ्दो पाएको छैन, बस त्यही बुझ्नु होला, चित्त बुझ्दो पाएको छैन। अब चित्त बुझ्दो भनेको अब जुन सेवा त्यहाँ पाउनु पर्ने हो, राम्रो राम्रो डाक्टर जो आउँछ एक सालैमा फिर्ता गइहाल्छ। अब के त्यहाँ सिचुएसन राम्रो छैन त्यो त अब जो अध्यक्ष छ त्योसँग सोध्नुपर्छ।
हजुर, अब हामी बाटोघाटो निर्माणतिर गइरहँदाखेरि तपाईँले 2079 सालमा चुनाव जित्नुभयो, जनताले चाहिँ तपाईँले चुनाव जिताए, जनप्रतिनिधि बनाए। त्यस पछाडिको अवस्थामा तपाईँले कहाँ कहाँ बाटोहरू निर्माण गर्नुभएको छ, अलिकति संक्षेपमा जानकारी गराउनुहोस्।
बाटो सुनवर्षा, जमुनाबारी, परसौनी यहाँ र सेमरीमा त्यो नयाँ बाटो पनि बनाइएछ। अनि अधुरो जुन पिपिसी ढलान थियो त्यसलाई पनि पिपिसी ढलान गरेको हो। अनि बाटोमा अनि जुन अब पिपिसी ढलानमा पुगेन भने त्यहाँ मिसकट खसालेर बाटो राम्रै गरेछौँ।
तपाईँको 3.5 वर्षको कार्यकालमा तपाईँले के लाग्छ, मैले चित्तबुद्धो काम गरेँ, जनताले अपेक्षा गरे अनुसार काम गरेँ अथवा चाहिँ गर्न सकेन भनेर मनमा खिन्नता के छ अवस्था?
छैन केही पनि खिन्नता, राम्रो काम गरेछु, शानले हिँड्छु, कसैले मलाई केही पनि भन्दैन, सबले राम्रो रेस्पेक्ट दिन्छ। त्यही हजुरलाई भने एक यहाँ सोधे, मसँग सोधे भने म सबै राम्रो भन्छु। एकचोटि गाउँमा गएर सोध्नुहोस् कि गाउँको जनताहरू राम्रो भन्छ कि नराम्रो भन्छ, गाउँ त्यहाँ तुलना हुन्छ। अब वडामा आउनुहुन्छ, वडामा त सबले राम्रै भन्छ, म राम्रै काम गरेछु। तर अब त्यही स्कुलमा जुन मैले फिस माफ गराएछु, गएर त्यहाँ 2 नम्बरको बच्चाहरूसँग सोध्नुहोस् कि तपाईँको फिस साँच्चीकै माफ छ कि वडा अध्यक्षले त्यतिकै माइकमा बोल्छ। अनि जुन यो बाटो बनाएछु, जस्तै सुनवर्षा भयो, जमुनाबारी भयो, परसौनी भयो, त्यहाँ गएर सोध्नुहोस् कि हो र साँच्चै अधुरो बाटो पिपिसी ढलान गरेछ कि राम्रो कृषि बाटो निकालेछु म। अब तारपोल पनि गरेछु सबै, अब कृषि मिटर उनीहरू लगाएर त्यो सुविधा पाइरहेका छन्, त त्यसले गर्दा किसान खुसी छन्।
अब तपाईँको बाँकीको 1.5 वर्षको कार्यकाल मात्रै छ र त्यो 1.5 वर्षको कार्यकालमा बाटोघाटो अझै कहाँ कहाँ बनाउने तपाईँले योजना बनाउनु भएको छ, मन मस्तिष्कमा राख्नु भएको छ?
अझै बाटो परसौनीमा बाँकी छ, अनि सुनवर्षामा पनि बाँकी छ, अनि सेमरीमा पनि बाँकी नै छ। अब जति गऱ्यो भने त्यो अब गर्नै हो। अब पिपिसी ढलान भइदियो भने त राम्रो हुन्छ। अब त्यही हो, अब बजेट पुगेसम्म सहयोग एकदम राम्रो गर्ने हो। अनि बोरिङ, कृषिमा बोरिङ पनि म दलित बस्तीमा सबभन्दा बढी बोरिङ दलित बस्तीमा गरेछु। अब जुन दलित बेचारा 2 कट्ठा 4 कट्ठा जग्गा छ, त्यसलाई पनि फलामको बोरिङ उसलाई गडाइदिएछु, त ऊ खुसी छ, फलामको बोरिङले पनि खुसी छ त्यो। अनि अब सालमा मैले 10 लाख हो, खालि बोरिङै हो, बोरिङै गाड्ने हो।
हजुर, तर
अनि त्यो किसानहरू त्यो पानी चलाएर, किनकि नहरको सुविधा त्यति राम्रो छैन, कहीँ कहीँ बोरिङैले हुन्छ।
अब चाहिँ हामीले यसरी रूपन्देहीको अथवा नेपालकै एउटा विकसित नगरपालिकामा हामीले त्यो एउटा फिल्डहरू गरेका थियौँ। 17 नम्बर वडा तिलोत्तमा नगरपालिकाको, जो चाहिँ नेपालको विकसित एउटा नगरपालिका, त्यहाँ चाहिँ दलितको घरमा चापाकलसम्म नभएको हामीले भेटायौँ कि एउटा अत्यन्त दुःखदायी अवस्था कि एउटा विकसित नगरपालिकामा त्यस्तो नहुँदाखेरि तपाईँको वडाभित्र भएका के सबै दलितका घरमा चापाकलको व्यवस्था छ, सबैले आफ्नो घरको चापाकलबाट पानी खान सकेका छन्?
हाम्रो वडामा चापाकल होइन, हाम्रो वडामा फेरि त्यो खानेपानी धारा लगाएछौँ। खानेपानी धारा सुनवर्षामा घर घर लगाएछौँ, एक घर पनि बाँकी छैन। सुनवर्षा सेमरीमा पनि लगाएछौँ। अनि परसौनीमा बाटोमा परसौनीमा 35-40 वटा लागेको छ। गाउँभित्र पाइप गएको थिएन त्यो बेलामा, अब पाइप विस्तार भइसकेको छ, त्यहाँ पनि लगाउने हो। दलित बस्ती भनेको सुनवर्षा, सुनवर्षामा घर घर धारा लागेछ, एक घर पनि छोडेको छैन। सेमरीमा पनि एक घर पनि छोडेको छैन। सबलाई खानेपानीको चापाकल किन चाहियो? चापाकल भन्दा राम्रो पानी त धारामा आउँछ नि, खानेपानी धारै जोडिदिएको हो, उनीहरूको एक रुपियाँ खर्च भएको छैन। जति त्यो खानेपानीको पैसा लाग्छ सबै म वडाबाट तिरेछु। अनि अहिले पनि 5 लाख छुट्याएर राखेको छु, यो पनि धारै लगाउने हो, चापाकल लगाउँदैन, धारै लगाउने हो। हामी धारा लगायो भने मान्छे शुद्ध पानी खायो भने स्वस्थ रहन्छ।
त्यसकारण यो मैले मेरो योजनै छ एक घर एक धारा। अनि सकेसम्म सेमरी सबै गाउँमा सबै टोलैमा लगभग दलित बस्तीमा सबभन्दा बढी धारा लागेछ मेरो वडामा।
हजुर, अब हामी यसरी कुराकानी गरिरहँदाखेरि तपाईँको यो वडाभित्र कतिवटा तपाईँले चुनाव जितिसके पछाडि 2079मा कतिवटा मन्दिर र मस्जिदहरू निर्माण गर्नुभयो अथवा पुनर्निर्माण गर्नुभयो अथवा रङरोगन गर्नुभयो?
सेमरीमा एउटा शिव मन्दिर निर्माण गरेछौँ, त्यो जीर्ण अवस्थामा थियो अनि त्यो मेरो व्यक्तिगतै पैसाबाट त्यो लगानी गरेको त्यहाँ। अनि एउटा त्यहाँ मन्दिरहरू छ सेमरी मन्दिरमा, त्यो मन्दिर बजेटबाट गरेको हो 27 लाखको, बहुत राम्रो मन्दिर छ, तपाईँ पनि जानुहोला हेर्नुहोला। सेमरीमा रामजानकी मन्दिर हो। त्यसपछि छठीघाट छ यहाँ जमुनाबारीमा, छठीघाटमा मन्दिर पहिल्यै बनिसकेछ। सालमा 25,000 त्यहाँ सहयोग दिन्छु छठको बेलामा, अनि सुनवर्षामा पनि दिन्छु, अनि घोडामा पनि अलिअलि दिन्छौँ। त्यसले गर्दा पर्सौनी पनि छ, पर्सौनी खेलकुदको माग छ अनि त्यहाँ पनि दिन्छौँ। भनौँ कुनै यस्तो ठाउँ छैन वडामा जसले माग्न आयो। सांस्कृतिक प्रवर्धन कार्यक्रममा मैले छुट्याएर राखेको हुन्छु पैसा, त्यही पैसाबाट सबलाई बाँडेर दिन्छु।
हजुर, अब यसरी चाहिँ हामी कुराकानी गरिरहँदाखेरि तपाईँको यो क्षेत्र नम्बर 1 सङ्घीय संसदको क्षेत्र नम्बर 1 अन्तर्गत पर्छ र विगतमा हृदय त्रिपाठीले चुनाव जित्नुभयो, 79मा विनोद चौधरीले चुनाव जित्नुभयो। यसरी चाहिँ विभिन्न राजनीतिक नेताहरूले चुनाव जितिरहँदाखेरि अलिकति जब दक्षिणी बेल्टतिर जान्छौँ विकास प्रक्रिया अलिकति धीमी तरिकाले अघि बढेको हामीले भेटाइरहेका छौँ। र यहाँको वडामा विनोद चौधरीले 2079मा चुनाव जितिसके पछाडि केही काम गरिदिनु भएको थियो तपाईँले त्यस्तो लाग्छ?
विनोद चौधरीजीले त थाहै छैन कि 2 नम्बर वडा छ, किनकि अहिलेसम्म यहाँ केही पनि फन्डबाट त्यो न विनोद चौधरीले केही दिएछन् न सन्तु कलवारले केही दिएछन्। किनकि म राजावादी हो, म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव लडेको हो। अब उहाँहरू अर्कै पार्टी पर्नुभयो, अब कुन्नी त्यो भेदभावले हो कि मेरो वडामा लगानी नगरिदिने। अरू यो सहरी विकासले पनि आश्वासन मात्र दिन्छ। यो दलित बस्तीमा मेरो धेरै दलित बस्ती छ, मैले भने घरै बनाइदियो भने त्यो पनि बनेन, केही पनि भएको छैन। यो सांसद कोटा र विधायक कोटाको मेरो वडामा केही पनि भएको छैन।
यसले आउने दिनमा उहाँहरूलाई ठुलो धक्का पुग्ने छ त तपाईँको वडाबाट?
पुगिहाल्छ नि, किनकि उहाँहरूको सम्पर्क, चुनावी सम्पर्क कार्यालय हाम्रो गोपीगञ्ज हो, तर यहाँको मान्छेलाई उनलाई नजर आउँदैन। उनलाई अब खोइ कहाँको मान्छे, बरघाटको उतैको मान्छे नजर आउँछ, किनकि हाम्रो वडामा केही गर्नुभएको छैन। दुइटै विधायक पनि र सांसद पनि, विनोद चौधरी र रामकरण कलवार पनि दुइटैले मेरो वडामा केही पनि गरेको छैन।
अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। अन्तिमतिर हामीलाई यो बताइदिनुहोस् कि तपाईँको वडाभित्र दलित र बाहुन बिचको विभेद कस्तो छ? के दलितहरू स्वतन्त्र रूपमा बाँचिरहेका छन् अथवा अहिले पनि बाहुनको पैताला मुनि च्यापिएर बस्न बाध्य छन्? के छ अवस्था?
छैन त्यस्तो, एकदम हातेमालो गरेर हिँड्छन् हाम्रो वडामा, राम्रो छ सम्बन्ध।
दलितहरू बित्दाखेरि तिनका चाहिँ मलामी जाने अथवा चाहिँ हाम्रोमा 16 दिनको जुन चोख्याउने दिन हुन्छ त्यहाँ गएर भोज खाने त्यस्तो गर्छन् अथवा अहिले पनि हिजोको दिन जस्तै उनका चाहिँ मलामी नजाने, उनका त्यो चोख्याउने दिनमा नपुग्ने घरमा त्यस्ता प्रचलन छ के छ?
अब त्यस्तो त मलाई थाहा भएन, तर सकेसम्म यहाँ विभेद छैन, राम्रै छ हाम्रो वडामा। अब अरू ठाउँको तुलना त म भन्न सक्दैन, तर मेरो वडामा त्यस्तो छैन, राम्रै छ हाम्रो वडामा।
जसरी तपाईँ र म बसेका छौँ बराबरमा, के दलित र बाहुनहरू अहिले यो लोकतान्त्रिक पद्धतिमा बस्न सकेका छन् अथवा अहिले पनि भुइँमै बस्न बाध्य छन्?
होइन, बराबरैमा बस्छन्, बराबरैमा बस्छन्, त्यो भुइँमा बस्दैन, भुइँमा बस्दैन।
भुइँमा हरायो अब यो प्रचलन।
प्रथा हरायो यो, एकदम बराबरीमा बस्छन्, हातेमालो गर्छन्, अनि गफसफ सबैजना भलाकुसारी हुन्छ क्या, त्यस्तो भुइँमा बस्ने चलन छैन हाम्रो वडामा।
तर विभिन्न ठाउँमा अहिले तराई मधेसमा हेर्दाखेरि विभिन्न ठाउँमा अहिले पनि मन्दिरमा जाँदाखेरि भेदभाव हुने, तपाईँको मलकै विषयलाई लिएर दलितलाई भर्खर 3 दिन अगाडि मात्रै गैडामा गाउँपालिका 4 मा कुटपिट भएको छ। त्यस्ता घटनाहरू त दलितमाथि त ती अमानवीय घटनाहरू त घटेका छन् नि।
हाम्रो वडामा घटे छैन, हाम्रो वडामा सबभन्दा बढी दलितैको चल्छ।
हजुर।
किनकि बाहुनहरूको कम चल्छ, दलितैको बढी चल्छ। कोही आयो भने दलितै अलि शानले बोल्छ, किनकि म दलितसँग धेरै जोडेको मान्छे हो। के त त्यस्तो छैन केही पनि, यहाँ सब राम्रो छ।
नमस्ते।
हाम्रो वडामा कोही त्यस्तो भेदभाव छैन।
एउटा डल्ला चाहिरहेको थियो। त्यो पुरानो घर थियो नि मेरो,
अब एकदम अन्त्यमा छोटकरीमा मलाई यो बताइदिनुहोस्, विगतमा एउटा चाहिँ हिन्दू मुस्लिम बीच द्वन्द्व नदेखिएको यो तराई मधेसमा अहिले चाहिँ विभिन्न सङ्गठनहरू, धार्मिक सङ्गठनहरूले अहिले चाहिँ जुन किसिमको एउटा द्वन्द्व सिर्जना गरेका छन्, त्यो तपाईँको वडामा देखिएछ?
पुरानो घर त्यो मेरो बुवाले नाम अर्कोको नाममा गरे, एउटा खान नामको मान्छे थियो बिलासपुरको, त्यो घर चलाउनु भनेको ओकरले एउटा घर जमिन
हाम्रो वडामा देखिएको छैन केही। हिन्दू मुसलमान सब सँगै मिलेर उनीहरूको तजियाको मेला लाग्छ, त्यहाँ पनि सँगै जान्छन्।
घर नेपालदेखि लिएर
उनीहरू पनि मुस्लिमहरू पनि हाम्रो दशहराको मेला लाग्छ, सँगै हातेमालो गरेर हिँड्छन्। यहाँ केही भेदभाव छैन।
मेरो बुवाको
हुन्छ, रामनरेश यादवजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकज्यू, अहिले हामी प्रतापपुर गाउपालिका वार्ड नम्बर 2 मा रहेर यहाँका वार्ड चेयरम्यान रामनरेश यादवजीसँग कुराकानी गर्यौं र अहिलेको अन्तर्वार्ता यही सकिन्छ।
त्यो भागिदियो डल्ला लिएर 8 लाखको डल्ला। मेरो बुवाले कसैको नाममा गरेन।
सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।